सबिन भाइ घर गएको मान्छे धेरै दिनपछि आयो त।
अँ दाइ ढिलै भयो, गाउँघरतिर गइएको थियो। गाउँ गएपछि त्यही त हो नि, यताउति भन्यो त्यत्तिकै अलमल हुन्छ। के गर्नु दाइ, गाउँमा बसेर केही हुँदैन, स्ट्रगल त काठमाडौँ बसेर गर्नु पऱ्यो नि, त्यही भएर आएको। अनि ए दाइ, यो शान्ति आश्रमको हालखबर के छ नि, ठिक छ होइन?
के हुनु, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ, हिसाब किताब बराबर।
अँ त्यही त खोजा नि। होइन ए दाइ, हातमा त कुचो देख्छु, फेरि यो बाहिरतिर बढाउन थाल्नु भएको छ कि पाइयो फेरि अर्को सजाय?
खित्रीको केही कुरा हुनु हुँदैन भाइ, सधैँ पाइहालिन्छ। यो कुरा त भाइले भएकै हो नि त।
त्यो त हो, अब शान्ति आश्रमको नियम न पर्यो, सबैले पालना गर्नै पर्यो, नत्र कसैलाई बाँकी छोड्दैनन्, के गर्ने?
के को हल्ला खल्ला हो त्यहाँ?
ए हजुर नमस्ते नमस्ते। केही होइन केही होइन, भर्खर घरबाट आइयो है, हजुरको हालखबर के छ भनेर यसो बातचित गरे नि।
ए ल ल ठिक छ।
चण्डी बुढीले थाहा पाए मार्छ यहाँ बसेर भने म गएँ।
घरमा बा बिरामी छन् भन्थे, अब यतै आउँछु भने आहा, अब आयो भने कहाँ राख्ने, यो बुढीले बस्न दिने हो कि होइन? अब जे पर्छ पर्छ, एकचोटि त सोध्छु, जान्छु।
हाई, मलाई थाहा थियो तिमी यहीँ बस्छौ भनेर, त्यही भएर म तिमीलाई खोज्दै आएको।
किन, के छ र त्यस्तो?
आज तिमी साह्रै राम्री देखिएकी छेउ, सङ्गीतको तालभन्दा पनि राम्री। आज म तिमीलाई हेरेर एउटा गीत गाउँछु ल। तिम्रो मुहार चन्द्रमाको जुन जस्तो, त्यही मुहारमा म हराइरहँ जस्तो, थाहा छैन थाहा छैन मेरो यो इच्छा पुरा हुन्छ।
ए कुरा यस्तो रहेछ, अब तँलाई हुँदा हुँदा छिडीको कोठा पनि धेरै भयो होइन? अनि त
त्यो मैले गाउने गीतको शब्द मात्रै सुनेर आयो के?
जा भने खुरुक्क। ए गायक, अब तँलाई हुँदा हुँदा यो शान्ति आश्रमको छिडी पनि बढी भयो होइन? सुन कुरा, त यो घरको कम्पाउन्डको टहरामा गएर बस्ने भए बस, होइन भने तेरो झिटी च्याम्टा लिएर आज यसै बेला गइहाल।
कहाँ कहाँ?
पहिला भाडा ले,
ए भाडा त मैले ठिक्क पारेर राखेको छु नि, पहिले ठिक पारेर राखेको छु, लिनुहोस् लिनुहोस्।
भाडा ले।
तर मलाई बाहिर चाहिँ अब है
बगेको खोला फर्केला, तर यो शान्ति देवीले गरेको आदेश फर्किँदैन। खुरुक्क जा, गइहाल।
कहाँ जाने भने तेरिका।
बढ्ता मुखमै लाग्छस्। मेरो घरमा बसेर मेरै छोरीलाई ताक्ने, गीत सिकाउने, तैँले गरेको गल्तीको त यो सजाय पनि कम हो।
पहिला आउनु पर्छ कि यो फोन ठाडो पनि कस्तो टुर्रा टुर्रा भइरहन्छ बा, बेला न कुबेला। हेलो, होइन होइन, यो चियाखाना होइन, यो त पाल खाना। तेरि कस्तो लाग्छ। ए पानी पानी कहाँ जानला?
आफ्नो कोठा जान लायो नि।
कोठा जानला अरे? चेक नगरिकन कोठा जान पाइन्छ?
किन चेक गर्ने कोठा जानलाई?
किन चेक गर्नु? देश काल परिस्थिति हेर्नु परेन?
कहिले हो यहाँ चेक गरौँ।
ल।
के छ यसमा?
खानेकुरो हो।
खोइ के यो के छ यसमा?
बम।
बम! कस्तो बम?
खानेकुरा बम।
खाने बम, पड्किने बम त थाहा थियो, खाने बम रहेछ। फेरि पेटै पड्किने हो कि जेसुकै होस् भोक लागिरहेछ।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजार ती कोपिलाहरू नमुस्कुराउँदै झरे, हजार ती कोपिलाहरू नमुस्कुराउँदै झरे।
ला यो गाडी त यहाँ पो सरेछ नि।
कारबाहीमा परेर नि।
कस्तो कारबाही नि?
घरबेटीको छोरीलाई आँखा लाएर त्यही भएर नि।
हो र?
हो त। ल जाऊ है।
हुन्छ।
झैँ भयो निराश मेरो जिन्दगी।
Roger. Delta.
ए दिदी पाउनुहोस् पाउनुहोस्। Hello sir, how are you? केही प्रब्लम?
No problem. म रिसर्च स्कलर हो। म यो देशको, म यो घरको रिसर्च गर्न आएको हो।
खै के भन्छ के भन्छ, के बुझ्या भए पो मार्नु।
तपाईँलाई अङ्ग्रेजी आउँदैन, म नेपालीमा कुरा गर्ने तपाईँसँग। मेरो देशमा म नेपाली सिकेको।
अब मैले पनि हाम्रो नेपाल अङ्ग्रेजी सिकेको, अहिलेसम्म पटक्कै आउँदैन। Okay okay
ठिक छ, it's okay, it's okay. यो घरको परिवारको स्टोरी धेरै राम्रो छ, मैले सुनेको, र म यो घरको बारेमा डकुमेन्ट्री फिल्म बनाउने टेलिभिजनको लागि, र म यो घरको मालिकलाई, बोसलाई भेट्न भनी आएका हो। ओके?
ओके ओके, एकचोटि सलाम ठोक्यो। अब मैले भनेर मात्र हुँदैन, म माथिको अर्डर मान्नुपर्छ। म म्यानेजिङ डाइरेक्टरलाई भनेर आउँछु, एकचोटि फोन गरेर है त।
हेलो
हेलो, ए हेलो, ए हजुर, यहाँ एउटा कुरे कुरे टाइपको मान्छे आइरहेछ,
ओ अँ अँ अँ
हाम्रो घर सम्बन्धी फिल्म बनाउँछ भन्छ, म त्यसलाई भित्र पठाइदिउँ?
ल हुन्छ, भित्र पठाइदेऊ, म आइहाल्छु।
हस् हजुर, म भित्र पठाइदिन्छु। हस् हस् हस्।
Yeah, house is very nice. Oh, it's written Shanti Ashram. Yeah.
Sir भित्रै गयो, भित्रै गयो, आउनुहोस्।
Ah, namaste.
नमस्ते।
धन्यवाद।
हस्, तपाईँलाई धनियाँ र भात। केटी भने त केटा पो रहेछ।
ए आउँछु त भनिहालेँ, त्यो खैरे त अङ्ग्रेजी बोल्छ होला, आफूलाई अङ्ग्रेजी पटक्कै छैन, के गर्ने होला? आइडिया त्यही गर्नु पर्ला।
अलिक धेरै हाल्नु दाइ। हाल्नु तर
मजाले हाल्नु।
हात चलाएको अलिकति चलाएको गर्नुहोस्।
मजाले मुछ्नु दाइ।
चाख्नु।
मिठो। आहा। खाँदैन।
त्यो ज्याकेटबाट तल झार्नु, तल सार्नु। अब क्याप लाउनुहोस्। क्याप लाउनु सक्नुहोस्, क्याप लाउनुहोस्।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। I love you more than I can say. I love you more than I can say.
Okay, stop. Can I talk with you?
होइन, यो खैरे पनि यो घरमा मुर्गा भन्न आयो कि क्या हो?
मुर्गा? मुर्गा भनेको के हो?
होइन, यसले नेपाली नबुझ्ला भने त बोल्नु पनि रहेछ है।
मुर्गा मुर्गा मुजुरा मुजुरा ताल मुजुरा भने ता दिनु नाक दिनु ता ता गिदिन नाक दिनु ता दिनु नाक दिनु ता ताल मुजुरा। I'm गायक गायक सिङ्गर। अनि तपाईँ पनि यो घरमा भाडामा बस्न आएको?
म यो घरको हिस्ट्रीको बारेमा डकुमेन्ट्री बनाउने हो। तपाईँ यहाँ पहाडमा, तपाईँ अनसनमा, I mean hunger strike. नेपालमा धेरै अनसन हुन्छ, रत्न पार्कमा हुन्छ, अनि भद्रकालीमा हुन्छ, सिंहदरबारको अगाडि हुन्छ। तपाईँ किन अनसनमा बसेको? तपाईँको माग के हो?
माग त सानै हो नि, तर यहाँ ठुलो बनाइदिन्छन्। तपाईँलाई भनेर केही फाइदा छैन यो कुरा।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। म तपाईँको एउटा फोटो खिच्छु, okay? Just okay. Smile, smile, yeah. Ready, ready. किन डिस्टर्ब गरेको? Channels, go, go, go.
What disturb? You know I am this house manager.
उहाँ हाम्रो यस घरको मालिक, तर झड्केलो।
चुप। बस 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 बस।
तपाईँ नै हो यो घरको मेन मान्छे।
Yes, yes, I am this house boss. I नै नियम बनाइङ, I am नै कारवाही गरिङ, अनि not hoing this house boss. I am boss. Please you talk me, talk me and talk me. I am boss.
Okay, okay. यो घरको हिस्ट्रीको बारेमा म डकुमेन्ट्री फिल्म बनाउने र युरोपमा लगेर त्यो फिल्म देखाउने र तपाईँको घरको नाम विश्वमा चम्काउने।
तर बट हामीलाई what income हुने नि? I am boss.
तपाईँलाई के आउँछ? तपाईँलाई के आउँछ? यो डकुमेन्ट्री युरोपमा देखाएपछि नेपालमा टुरिस्ट आउँछ अनि यो देशमा तपाईँको नाम आउँछ।
ओ नो, नाम त मेरो त्यसै पनि भैरव होइन, फेरि अर्को न्वारन गरिङ। We want to money, note हरियो हरियो, American money. You see, see कि नसी?
Excuse me, who is she?
Oh,
Very beautiful.
she is the my wife.
Oh, interesting, interesting. तपाईँ श्रीमान दुब्लो दुब्लो अनि तपाईँको श्रीमती मोटो मोटो। Nice combination, interesting.
What interesting! My wife आँखा गाडिङ।
No, no, no. त्यसो होइन। तपाईँको घरको हिस्ट्री मलाई बताउनुहोस्, म यहाँ नोट गर्ने। ओके।
यो त मैले खाएको बाह्रखरीमै थिएन बा। What history?
History भनेको इतिहास। तपाईँ आफ्नो घरको इतिहास भन्नुहोस्।
What इतिहास? हेर त नो इतिहास। इतिहास त सपकिपर कहाँ गोइङ, पैसा तिरिङ अनि किनिङ, अनि मात्रै त्यसै पाइन्छ नि इतिहास पाइङ, नो पाइङ। यो त 200-300 रुपियाँको इतिहास किन्न नसकेर पो यहाँ माग्न आएको रहेछ। Hippie hippie.
Who is hippie? I'm not hippie. I'm research scholar. म काम गरेर खाने मान्छे हो, मागेर नखाने।
वा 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 वा, मागेर नखाइङ त किन यहाँ इतिहास माग्न आइङ?
Oh, no! तपाईँ कुरा नबुझ्ने मान्छे, अरू बुझ्ने मान्छे बोलाउनुहोस्, म उसँग कुरा गर्ने।
अब हु अरूलाई बोलाइङ म?
न न न, तपाईँ नबुझ्ने मान्छे, तपाईँको श्रीमतीलाई बोलाउनुहोस्, उहाँको इतिहासमा सोध्ने, बोलाउनुहोस्।
ए, यसले त मेरो बुढी शान्ति देवीको इतिहास पो सोध्न लाग्यो बा। यसले मेरी शान्ति देवीको इतिहास सुन्यो भने त बर्बादै पर्छ।
ए अँ आई प्रश्न पारिङ।
You go my home. No history, no itihas. Only you go my home.
म किन जाने? तपाईँको श्रीमतीको बारेमा इतिहास बुझ्ने अनि जाने।
ए, अब त यो मेरी श्रीमतीको शान्ति देवीको इतिहास पनि बुझ्ने भयो हो। अब त्यो इतिहास तँलाई म बुझाउँछु। ए ए
तपाईँ crazy मान्छे। You crazy? Oh, very bad man. Oh, के गरेको? के गरेको? Oh, के गरेको? Oh, you very bad man. Oh, नराम्रो मान्छे। तपाईँ एकदम नराम्रो मान्छे।
ए ए ए इतिहास चाहियो।
इतिहास होइन, तपाईँको छोरी दिया चाहियो।
चुप। अब फेरि अर्को कारबाही होइङ होइङ होइङ। त्यो नियमावली बुक झिक र त बाहिर जा। Get out, get out.
अब म निस्केर कहाँ जानु भने हिजो भर्खर यो महिनाको भाडा तिरेँ, आज भर्खर 2 गते गयो, पैसा पनि छैन। ए तेरिका।
ए त्यसो भए दिन त बाहिर गेट बाहिर गएर पाल टाँगेर बस, सिट there. अनि एक महिना भएपछि त्यहाँबाट पनि you get out, go from there, go from there. त ओ त you nonsense bloody bastard fool, त मेरी छोरी दियासँग एलओभी लभ गरेर मेरो म्यानेजिङ डाइरेक्टरको पोस्ट पद चिलिम झ्वाम पार्न खोज्ने, कोल्याप्स गर्न खोज्ने, ल्याप्स गर्न खोज्ने। तेरो यो दिवा स्वप्न बुझिस्, कहिले पनि पुरा हुने छैन। Never, never, never and never. तँलाई त गेट आउट। पाले, ए पाले, come here, come here, come here.
आए हजुर।
अब त त्यो नियमावली बुक झिक, give it to me.
अब कहाँ नियमावली सर, एकचोटिले गल्ती भयो के माफ पाऊँ, सरी।
Yes, no excuse. झिक भनेपछि झिक, झिक।
ल ल सर, ल तेरिका। ल सर।
पाले, पिएन, म म्यानेजिङ डाइरेक्टरको अर्डर मान, आदेश।
हजुर हजुर, हजुर।
यसको साराका सारा सामान सबै बटुल बटुल पारेर बाहिर गेटमा लगेर फ्याँक्दे। Throw it out, throw it out. बसे बस्छ, नबसे जान्छ। ए म managing director, do it, do it.
के गरे भने नगर न यार।
अर्डर दिएको छ, अर्डर।
ए तेरिका, ए तेरि यहाँ राख्नु न यार, के गरे तपाईँले यार? ए तेरिका, के गरे भने के गरे भने तेरिका, अब ल हेर हालत मेरो।
ए भैरे, दम सक्यो कि क्या हो? चार्ज गर्नु पर्यो?
होइन, थकाइ लागेको।
यो घरमा बस्न मन छैन क्या हो?
मैले कहाँ त्यसो भनेको हो र?
ल ल, उसो भए थुतुनो चलाउने होइन, यहाँ हात चलाउने खुरुखुरु।
दाइ फार लुक। हे भगवान्, सहरमा बस्न बाध्य भएपछि कुनै के जातिको पनि जिउ मोल्नुपर्छ भनेको ठिकै रहेछ। म कहाँ फस्न पुगेँ, म कहाँ फस्न पुगेँ, कहाँ फस्न पुगेँ।
हजुर दर्शन गरेँ हजुर, दर्शन गरेँ।
ए ग्याम्पो, खेल्दा खेल्दैको बल गुडेर फुत्त आएको जस्तो गरेर अर्का कोठा सोध्दै नसोधी किन आएको त?
हजुर मैले आँगनदेखि चोटा कोठा सबै सफा गरिसकेँ।
अब त जुन घरमा बस्छस् त्यो घरको आँगन सरसफाइ गर्दा तेरो हात फतक्क झरेर कुहिँदैन क्यारे त? सुनाउन आउँदो रहेछ बडा मलाई। ठिकै गरिस् त।
हजुर म हजुरसँग एउटा सानो बिन्ती बिसाउँ कि भनेर आएको हजुर।
के भन्न आइस् भन कुरुक्क, बढी नाटक नगर।
कुरा के छ भने नि हजुर, गाउँमा मेरो बुवा साह्रै बिरामी हुनुहुन्छ अरे।
अब तेरो बाउको मात्रै के कुरा, भएभरका गाउँले मरेर चिता जलाए पनि मैले के गर्नु?
मेरो कुरा सुनिदिनुहोस् न हजुर। अब गाउँमा बुवाको औषधि उपचार नहुने भयो अरे, त्यसैले बुवालाई सहर ल्याउनु पर्ने भयो कि। हुन त मैले मेरो बुवालाई होटलमा राखौँ भने मेरो औकात छैन, त्यसैले हजुरसँग केही दिनको लागि मेरो कोठामा बुवालाई राखौँ कि भनेर बिन्ती पिसाउन आएको हजुर।
तिमीहरू गाउँका मान्छेहरूको चाला मलाई राम्रोसँग थाहा छ। कोठा लिँदा चाहिँ म एक्लै बस्ने भनेर लिने, अनि कोठा लिइसकेपछि खुरु खुरु बिरामी भयो भन्दै पाहुना बटुल्ने। बर्ता सिकाउँछस् मलाई?
तर म त्यस्तो होइन हजुर, बुवा निको हुने बित्तिकै बुवालाई म गाउँ पठाइदिइहाल्छु नि।
हुन त म त्यस्तो निर्दयी मान्छे पनि होइन। तेरो बाउलाई गाउँबाट ल्याएर यहाँ उपचार गरेर राख्न दिन मन त मलाई छ नि, तर
तर के हजुर?
तँलाई मैले भाडामा दिएको कोठामा तिमीहरूका बुढाबुढी भन्दा अर्को नयाँ नौलो मान्छे आएमा जे पनि अनर्थ हुन सक्छ।
अनर्थ? कस्तो अनर्थ हजुर?
यो घरमा त ख्याक आउँछ, कुनै पनि कोठा नयाँ पाहुना आयो कि ख्याकले थाहा पाइहाल्छ।
ख्याक बस्छ? यो त मलाई थाहै थिएन हजुर।
जुन डेरावाला मैले पहिला ख्याकलाई चिनाजानी गराइदिएँ त्यो मान्छेभन्दा नयाँ नौलो मान्छे आयो कि ख्याकले कप्लाका खाइदिन्छ, बुझिस्?
ख्याकले खान्छ, ख्याक आउँछ।
खान्छ खान्छ, खुर्क जा आफ्नो कोठा। के सोमत नभए मान्छे होला, अर्का कोठा फुत्त बेलानको बेलामा हुँदो रहेछ। कस्ता कस्ता भाडावालाहरू।
होइन, यो घरमा ख्याक आउँछ भन्ने कुरा त म पहिलोपटक सुन्दैछु।
होइन, तिमीलाई नचाहिने कुरा किन जानिरहनु पर्यो? बर्ता थुतुनो चलाउने नि, हात चलाउ हात। अल्छी। होइन, मलाई सोधखोतै नगरी त्यो विदेशीलाई घरभित्र किन छिर्न दिएको तिमीले? म्यानेजिङ डाइरेक्टरको पोस्ट पाएँ भन्दैमा तिमीले जथाभावी गर्ने? यिनीहरूले पाए भने यस आश्रमको नियम कानुनलाई मतलबै नगरी लाजै नमानी यहाँका मान्छेलाई उचाल्न पछार्न बेर लाउँदैनन्। के हो तिम्रो चाल? दढ्याउ दहाछ्यौ, तिमीलाई पनि विदेशी क्या हावा लाग्यो कि क्या हो?
Don't worry, darling, my understanding me, I exit home already.
होइन, आज यिनलाई के भयो? जान्नु न सुन्नु त्यत्तिकै अङ्ग्रेजी भटभट हुन्छन् बा।
Laughing, laugh, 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 laugh. I am I come, B come, 10 ma 2 come, Angrezi is ta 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 ta.
होइन, तिमीलाई चार्ज पुगेन कि क्या हो?
Oh, no, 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 no. I am full charge this time now. This is Angrezi alphabet ko kamal. Just wait now.
बितेका कुराले केही चोट लाग्छ, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
पाल दाइ, आरामै?
आरामै।
Hello Sabin, how are you?
It's okay. अनि के छ तपाईँको हालखबर?
मेरो त देखिहाल्नु नि हालत।
क्या हो यो आधी रातमा को हुने नि साथमा, जाँदा सिङ्गल आउँदा डबल।
के को डबल? अब मेरो लाइफमा नो ट्रबल। उनी मेरो श्रीमती।
बिहे भन्ने कुरो नि यति सजिलो हुन्छ भने।
हुन्छ र होइन, भइसक्यो। ए देखेनौ?
वाउ, कत्रो ठुलो घर, कोठाहरू पनि ठुल्ठुलो होला है।
या
जाउँ न यहाँ भित्रै जाउँ। यो पालेसँग के डिस्कस गरेर?
ए पहन कस्तो हतारेर सुत्न जाने नि है। तर यहाँको पनि त केही नियम छ, नियमको पालना त गर्नुपर्छ नि।
त्यस्तै जान पाइन्छ यहाँ? एकजना भनेर दुईजना यो कोठाभित्र छिर्न पाइन्छ घरभित्र?
होइन सबिन भाइ, यो कुरो त साह्रै राम्रो पो भयो। अब म नि यही घरबेटीको छोरीसँग बिहा गर्छु भनेर अब लाइन मारेको, अब माथिल्लो कोठाबाट छिडीमा आइपुगेँ, छिडीबाट पिँढीमा आइपुगेँ, अब पिँढीबाट अहिले यहाँ आइपुगेँ, कहिले सफल हुन सकिनँ। तिमीले त बिहानको अहिले नै यस्तो चान्स पाएछौ, अनि यस्तो चान्स कसरी पायौ?
रड्डी चाहिँ होइन ल, यो चान्सको कुरा हो, यो त मान्छेको लाइफको कुरा हो, इगोको कुरा हो। अहिले एक सर्ट दिएर डल्लो पारिदिन्छु र पो त।
सरी सरी, थोरै बुझ्न खोजेको क्या।
अब होइन नि डार्लिङ, होइन नि, यी गायकको अलिक ठट्टा गर्ने बानी छ क्या। ठट्टा गर्नु पाएपछि बेला कुबेला कहाँ गर्ने के नगर्ने केही थाहा छैन क्या। हेर न, यस्तो टाइममा पनि ठट्टा गरेर बसेको के भन्ने
खासमा उसको र मेरो कम्प्युटरमा च्याट गर्दा गर्दै डिप लभ पर्न आँटेको थियो, तर मेरो चक्कर चाहिँ अर्कैसँग चल्दै थियो। तर आज उसले अर्कैसँग म्यारेज गरेछ।
हो। यिनको त्यो पुरानो केटाले धोका दियो भनेर मलाई फोन गरिन्, अनि म टक्क बिहान गएँ, चिनजान भयो, गफ गफ भयो, अनि त्यसपछि हामी दुइटैको कुरा मिल्यो, ट्याक्क लाएर अनि बिहा पनि भयो, होइन त डार्लिङ?
ओहो, बिहे भनेको त यस्तो पो, आफ्नो त के गर्नु, कर्मै यस्तो। यिनीहरूको त्यति राम्रोसँग बिहे भएको रहेछ। ल ल पाले दाइ, यिनीहरूलाई भित्र जान दिनुहोस्।
अँ, त्यस्तो भनेर हुँदैन। अब यस्तो कुरा गर्नुहुन्छ? यहाँ आफ्नो यहाँ जागिरको सवाल छ। उहाँ हिजै म्यानेजिङ डाइरेक्टरलाई भनेर गेट पास लिनु पर्थ्यो।
भइहाल्यो नि त पाले दाई, भोलि मिलाउँला नि। आजलाई अचानक यस्तो भयो क्या, अहिलेलाई जान दिनु न।
अह, तपाईँ एक्लै जाने भए जानुहोस्, उहाँलाई त ज्ञानकै जानु दिनु ल।
होइन क्या पाले दाइ, अब यस्तो समस्या त बुझिदिनु पऱ्यो नि। आखिर ऊ पनि यही घरमा बस्ने मान्छे हो क्या अरे, इमान्दारै छ।
ल ल ठिक छ, तैपनि म फोन गरेर एकचोटि सोध्छु। उनीहरूले जा भन्यो भने पठाइदिन्छु, नत्र भने मेरो के लाग्छ।
राम्रोसित कुरो मिलाउनुहोस् न, समस्या त बुझिदिनु पऱ्यो नि। फोन लिएर।
Darling, don't worry, don't worry, म छु, I manage.
Hello, यति राति फोन?
यहाँ दुईजना जोडी यहाँ आएर यहाँ घरमा बस्ला भनेर के गर्ने, पठाउने हो माथि?
No no no, don't disturb, no tension. शान्ति आश्रमको नियमअनुसार त्यसरी यहाँभित्र पठाउन, भित्र पसाउन, भित्र हुल्न पाइँदैन क्या। घोक्रे ठ्याक लगाएर पठाइदिने तिनीहरूलाई। अँ पठाइदिने। ए फेरि घन्टी बजाएर नि होइन है, नो डिस्टर्ब, फेरि डिस्टर्ब नगर्ने।
हस् हस्, म पठाउनु हजुर। हस् हस्, मिल्दैन। अह, कुरो मिल्दैन अरे, कोठा सोठा केही मिल्दैन अरे, माथिबाट आदेश आइसक्यो।
के बोल्छ यार खाना काम।
कस्तो रड्डी हो तिम्रो घरपेटी त, आफ्नो कोठामा जानलाई पनि सोधेर जानुपर्छ। कस्तो घरमा बसेको यस्तो?
ओ ओ ओ डार्लिङ, यस्तो एग्रेसिभ नहौ न यस्तो मध्यरातमा। तेरि भर्खर बिहे गरेर आएको छ, I manage, मैले भनिहालेँ नि, यस्ता कुरा नसुन।
नो, नेभर। मलाई तिमीमाथि पनि विश्वास छैन हो। अब म कसलाई बोलाउँ यति राति?
लौ न, के बोलाए, कसलाई बोलाउँ यति राति? Keep it, keep it, don't worry, I here.
Okay, म तिमीलाई 5 मिनट दिन्छु, जस्ट 5 मिनट। अन्त हो, त्यति बेलासम्म तिमी जे गर्नु सक्छौ गर, नत्र म अर्कोसँग गएँ। मलाई चाहने कति छन् कति हो, तिमीलाई पनि एकपल्ट बिहे गर्ने चान्स दिउँ भनेर पो तिमीसँग आएको त।
के किची गर्ने एकचोटि मिलाइदियो हुन्छ नि।
कहाँबाट मिलाउने, त्यो मिलाउने कुरा हुनु पर्यो नि।
प्लिज यार, एकचोटि मिलाइदेऊ न।
कहाँ मेरो जागिरको सवाल छ यहाँ, कहाँ हुन्छ भने।
पछाडि मान्छे नआऊ।
पछाडि ब्याक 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 ब्याक, पछाडि जाऊ, पछाडि। को त्यो?
पछाडिको मान्छे गेट
पछाडि अलि पर हट्दिनु न दाइ।
5 minutes off.
Hello.
Hello Michael.
को रन्जु?
तिमी कहाँ छौ? तिमी मलाई लभ गर्छौ होइन?
हो त नि डार्लिङ, तिमी पो वास्ता गर्दैनौ, म त तिम्रो यादमा अहिले पनि तडपिरहेको छु।
त्यसो भए तिमी झट्टै यहाँ आऊ त, तिमीलाई बम्पर प्राइज पर्यो। म तिमीसँग अहिले नै बिहे गर्न चाहन्छु।
अहिले कुन ठाउँमा छौ?
ए म अशान्ति रोडको शान्ति आश्रम।
ओके, म आइहालेँ।
ल ल, चाँडै आइहाल है त। ल।
डार्लिङ, तिमी यो के भन्दैछौ? हेर, हाम्रो बेवाको 4 घन्टा बितेको छैन, तिमी पहिला जान खोज्दैछौ।
अन्त यो 4 घन्टासम्म म तिमीसँग थिएँ, त्यो तिम्रो गुड लक। तिम्रो यस्तो पाराले मेरो लाइफ चल्दैन। ऊ आयो मेरो माइकल।
निराजनतिर हेरौँ, मोटरसाइकल आयो। हेरौँ।
अन्त यो मालाको तिमीलाई के काम हो?
हेरौँ बिस्तारै, हेरौँ। हाँस मोटरसाइकल आयो। फेरि यतातिर हेरौँ बिस्तारै। हाँस्ने। पछाडि।
छाक रे भुत्रको छाक हुनु, यो सबै यो घरपिटी बुढीको चाल हो। बाउ बिरामी छ भन्दा भन्दै पनि यसो गर्नुहुन्छ, यसलाई म ठिक गर्छु होइन र?
अरे सन्नाम दाजु, शराबको नसामा तिमी आफै ठिक ठिक छौ, के ठिक पार्छौ?
सुन न रामदयाल, हामी डेरावाला हो कि नोकर?
यो घर फोक्रो बसिया छ र सधैँ भन्दैमा कसैलाई दुध ल्याउन पठाउने, कसैलाई तरकारी ल्याउन पठाउने, कसैलाई यो घरको सफाइ गर्न लाउने, यो त हदै भयो नि त, हो कि होइन सोनम दाई?
हाँ, सोह्रै ठिक हो।
आयो जुइठिङ्रे दम फुस्केर खाना आएको होला बाबा, होइन र?
ए को जोइटिङ रे? किन जोइटिङ रे? कसरी जोइटिङ रे? हेर, तिमीहरूले मलाई बारम्बार जोइटिङ रे जोइटिङ रे भनिराखेका छौ, तर वास्तवमा म जोइटिङ रे होइन। मैले त यो शान्ति देवीले के के पो गर्न सक्दी रहेछ भनेर बुझ्नको लागि यो नाटक गरे पो त। साँच्चै जोइटिङ रे हो त? मैले यस शान्ति देवीलाई कसरी जगल्टा सगल्टा भूत ल्याएर रिङाउँछु भन्ने कुरा त हेर्दै जाऊ तिमीहरू।
होइन, जाँड मलाई लाग्यो कि यसलाई होइन, अलिकति तोङमा तानेर आउनु पर्ने हो कि क्या हो, होइन र?
अब केही तान्नु ओर्नु पर्दैन, मेरो अर्डर मात्रै माने पुग्छ। हेर सोना, तैँले अब भोलिदेखि त्यो नोकर जस्तो भएर दुध किन्न तरकारी किन्न जानु पर्दैन।
अनि हजुर यो घरको सफाइ नि?
सरसफाइको त कुरै छोड्दैन। तँलाई आफ्नो बिरामी बाउलाई कहाँ राख्ने भनेर चिन्ता परेको थियो होइन? अब तैँले त्यो चिन्ता नलिए हुन्छ। हेर ढकाल, अब खुरुक्क बाउलाई बोलाएर आफ्नो कोठामा राखेर औषधि उपचार गरे हुन्छ। यो मेरो अर्डर हो।
अनि त्यो ख्याक नि हजुर?
मान्छेले त मेरो अर्डर मान्न तयार भएपछि त्यो जाबो ख्याकले नमान्ने त कुरै भएन नि। तर हेर, तेरी यो घरपति साउनीको यो टेढो पुछारलाई सोझ्याउन अलि ट्याम लाग्छ, त्यसैले तेरो बाउलाई राति सुटुक्क कोठामा ल्याउनु, बिहान सबेरै औषधि उपचार गर्न लैजानु। कुरा बुझियो होइन त?
पत्नीदास अर्थात् भैरव जयतिङ्ग्रेको
जय हो।
पत्नीदास अर्थात् भैरव जयतिङ्ग्रेको पत्नीदास अर्थात् भैरव जयतिङ्ग्रेको जय हो।
जय हो।
पत्नीदास अर्थात् भैरव जयतिङ्ग्रेको जय हो। पत्नीदास अर्थात् भैरव जयतिङ्ग्रेको जय हो।
के को हल्ला हो? मेरो घर संसद भवन हो।
प्रेतात्मा, प्रियतमा तिमी
प्रेतात्मा र प्रियतमाको अन्तर पनि छुट्याउन नसक्ने भयो कि क्या हो तिमी?
के भने, के कुरा गरे होला? अब हिरा र किराको बिचको अन्तर त जस्तै पटक मूर्खले पनि त छुट्याउन सकिहाल्छ नि।
यो कागको बथानमा तिमी बकुला किन यहाँ?
म तिमीहरूलाई सावधान गर्न आएको हुँ। सुन ढकाल, यो घरमा कोही बाहिरको मान्छे ल्याएर सुताइस् भने म तँलाई कहिल्यै नउठ्ने गरी सुताइदिन्छु। कुरा बुझिस्?
ल, हेर्दा हेर्दै पासाइ उल्टी हालेछ।
पासा सासा मात्रै होइन, मेरी शान्ति देवीको आज्ञा नमान्नेलाई म खासा खासा पारी पुर्याइदिन्छु, होस गर। जाउँ प्रेत आत्मा, मेरो मतलब तिमीहरू।
ल ल, धेरै हल्ला खल्ला गर्ने होइन, खुरुका आफ्नो कोठा सुत्न जाऊ। भइरे जाऊ।
सलायो पत्नी दास स्वास्नी नहुँदा स्याहार हुन्छ, हाँ स्वास्नी हुँदा स्याल हुन्छ।
तर यसको मलाई एउटा आइडिया चाहिँ मन पर्यो है, होइन र?
के आइडिया?
तेरो बाउलाई सुटुक्क घरमा ल्याएर सुताउने आइडिया होइन र?
हो, यो आइडिया चाहिँ ठिक हो। मेरो बाउलाई भोलि यसै गरी ल्याउनु पर्छ। आइया,
आयो, के गरेको हो यसले? होइन ए छोरा, म बिरामी मान्छेलाई तैँले त्यो ढोकाबाट ल्याउनु छोडेर किन झ्यालबाट छिराएर ल्याइछौ?
बा बिस्तारै बोल्नुहोस्, बिस्तारै।
के को बिस्तारी बोल्नु भन्छ यो? यत्रो घरबाट तिरेपछि बोल्न पाउँदैन?
बिस्तारै बिस्तारै बा, कुरो अर्कै छ के बा। हेर्नुहोस्, तपाईँ आउने थाहा पाएको भएर तपाईँकी बुहारी सुन्दरीलाई तपाईँ यहाँ बसुन्जेलसम्म उसको माइती गाउँमा पठाइदिएको छु। कुरो अर्कै छ, तपाईँ कुरो बुझ्नुहुन्न। यो कुरा म पछि बताउला, भोलि हस्पिटलमा जाँदा बताउला। अहिले चाहिँ खुरुक्क सुत्नुहोस् बा। सुतौँ सुतौँ सुतौँ।
ए नयाँ यहाँ सुत्ने मान्छे को हो? म वर्षौँदेखि सुत्दै आएको ठाउँमा कब्जा गरेर सुत्ने त को होस्? बौसी होस् कि डाइन होस्, म यस घरको पुरानो ख्याक हुँ। त चुपचाप आफ्नो बाटो लाग्छस् कि तँलाई म
आइया नि बाबा मरे नि।
आउनुहोस्।
सेतो ख्याक।
चुपला गधा, आफ्नो बाउलाई पनि चिन्दैनस्। सबै अङ्ग अपरेसन गर्नु पर्यो।
हे भगवान, म कस्तो घरमा बस्न आइपुगेको छु र आज यो दशा देख्नु पर्यो।
के गर्नु, मोती बिन्दुको अपरेसन गर्न आएको थिएँ, कौसीबाट लडेर टाउको, खुट्टा, हात, ढाड सबैको अपरेसन गर्नु पर्यो।
बा, हे भगवान, कस्तो दशा आइलागेको।
एक्सन। गीत आयो। एकदम गर्दै फेरि अब पन्नापल्ट अब सृष्टि हो। गीत आयो। Action. Action. Good. Okay. Action.
ल गर।
अनि जे जे गरेर सबै।
नमस्ते।
एक्सन। ओके, जाउँ क्याटवाक जस्तै फर्क। ओके सर।
हेर छोटु, यो ख्याक स्याक केही होइन, मलाई त सबै यो घरपेटीको चाल जस्तो लागेको छ, होइन र?
मलाई पनि उस्तो शङ्का लागेछ।
ठिक
यस्तो चण्डाल्नी घरपेटी त अन्त संसारमा कतै पनि छैन होला।
हो त नि, त्यो दिनेशले अस्ति भर्खर मात्रै बिहा गरेर लिएर आएको, घर भित्र्याउन पनि पाएन। ल यी घरबेटीका कारणले कस्ता निर्दयी घरबेटी रहेछन् यिनीहरू।
त्यही त
हो, घर भाडा तिरेर बसे पनि नोकर जस्तो काम गर्नु परेको छ।
अब के गर्ने, अब ठुलो ठुलो हेर्नु बाहेक अरू कुनै उपाय नै छैन यहाँ।
छ उपाय छ,
होइन यो के भन्छ, के उपाय छ है त्यस्तो?
यहाँ हेर्नुहोस् न। अब हामी डेरावाल पीडितहरूको हकहितको लागि एउटा सङ्गठन खोलिएको रहेछ।
ए हो र,
तपाईँ त्यहाँ ल हेर्नु आजको पत्रिकामा, ल ट्याक्क यहाँ पढ्नुहोस्।
ईश्वरले पनि हाम्रो दुःख देखेछन् क्यारे। पढ पढ।
कहाँ छ खोइ?
यो
ए हाँ, डेरावालहरूको सङ्गठन। अरे बाफ रे बाफ, हैन? हाँ, के लेखेछ? डेरा पीडितहरूको लागि नेपाल डेरा पीडित सङ्गठन भएको जानकारी प्राप्त भएको छ। अरे बाप रे बाप, गजब भइगयो। अब त हाम्रो दुःख हरण भइहाल्यो नि, हैन? चिन्तै छैन।
हो जाउँ जाउँ जाउँ, ढिला गर्नै भएन नि यस्तो काममा त, जाउँ।
अब हामीले दुःख दिने घरबेटीको विरुद्ध उजुर गरिसकेपछि सङ्घले नै ठाडै कारवाही गरिहाल्छ नि, होइन र?
उसो भए हामीले किन ढिला गर्ने, होइन? अहिले नै कर्जालयमा गएर उजुरी दिइहाल्नुपर्छ।
हो, जाउँ जाउँ, त्यो चुइया घरबेटीलाई जसरी हुन्छ ठिक पार्नुपर्छ।
ल ल जाउँ जाउँ।
हिँड्नुहोस्, जाउँ जाउँ।
तर एउटा कुरा, हामी गएको कुरा घरबेटीले थाहा नहोस्, होइन?
हो ठिक ठिक ठिक,
ठिक ठिक। त्यसैले बिस्तारै बिस्तारै एक एकजना गरेर गेटबाट छिरिहाल्नुपर्छ, पछि शङ्कै हुँदैन, होइन?
त्यो पनि राम्रो कुरा हो। ल ल जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
अब घरबेटी खतम भइहाल्यो, कारबाहीमा पर्छ, होइन?
नमस्कार।
नमस्कार, हामी साह्रै मार्कामा परेर हजुरकोमा न्याय माग्न आएका हौँ।
हजुर, हामी सबै नर्कमा परिसक्यौँ, कसरी हुन्छ? हजुरले हामी सबैको उद्धार गरिदिनु पर्यो हजुर।
हेर्नुहोस् हजुर, हाम्रो घरपेटी नि एक नम्बरको जाली छे, त्यसलाई तुरुन्तै